अब चाहिँ बुढीले तरकारी पनि पकाउनु थालेको छ, कान्छा भाइ पनि आइपुग्यो। अब हामी चाहिँ घाँस काट्न जान्छौँ है। ल, अब हामी चाहिँ यहाँ घाँस काट्छौँ। ल, म पनि घाँस काट्नु थालेँ। हामी चाहिँ हिँड्यो, रोडकै छेउमा काटेको थियौँ, रोडै रोड जाँदैछौँ, पानी पनि रहेछ। चाहिँ नस्पतिको रुखमा पनि आइसकेको छौँ है। कान्छा भाइ यहाँनिर पस्दैछ। हामी चाहिँ सुँगुर खोरमा पनि आइसकेको छौँ है। ल, हामी घर आइपुगेको छौँ। कान्छा भाइ चाहिँ यहाँ खाना खान थाल्यो है। म र आपा चाहिँ एकछिनमा खाने। ल, म पनि खान थालेँ। सबैले खाइसक्यो, म मात्र बाँकी। अब चाहिँ हामीले पनि खाना पनि खाइसकेको छ हामीले भन्नु मैले चाहिँ आज म र भाइ मात्र भइयो खाना खाने यहाँनिर। आदरणीय दर्शकबिनहरू, नमस्ते, नमस्कार। हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशली छौँ। अनि हाम्रो यस फ्यामिली भ्लगको च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ मैले कति 8:30देखिको भिडियो सुरु गरेको छु। किनभने आज चाहिँ अलिक ढिलो भयो। म बिहान 6 बजी उठेर गाउँतिर खोक्नु बोलाएर लिन आउनुभएछ र खोक्नु गएँ। 5-6 जनालाई गाउँतिर खोकेर आएर चाहिँ भिडियो सुरु गरेको छु। हजुरहरूले देख्न सक्नुहुनेछ। अनि म एक्लैले भिडियो बसेर चाहिँ सुरु गरेको छु। यतातिर दाजुहरू हुनुहुन्छ। अनि हजुरहरूलाई भिडियोहरू के कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। कमेन्टहरू हेर्नु पनि मैले खासै भ्याएको छैन। त्यही भएर मैले चाहिँ भिडियो अहिले चाहिँ सुरु गर्दैछु, हेर्नु होला है त। त्यहाँनिर चाहिँ हाम्रो दाजु हुनुहुन्छ, जेठा दाइ र अनि पर हाम्रो दाइ हुनुहुन्छ। अनि दाजुले चाहिँ आज पनि त्यहाँनिर रक्सी तिन पाने बसाउनु भइरहेको छ। दैनिक हाम्रो दाजुको चाहिँ यो चलिरहेको छ यसरी। अनि भाउजू उहाँ हुनुहुन्छ, भाउजू चाहिँ फोन हेर्नु भइरहेछ नानी हेर्दै। अनि बुढीले चाहिँ के लिएर आएछ त यहाँनिर हेरौँ त, के लिएको? करेला हो? कहाँलेबाट ल्याएको चाहिँ?
अस्ति।
यत्रो यत्रो भइसक्यो, यत्रो यत्रो भइसकेको छ। यो करेला भनिरहेको थिएँ मैले अस्ति। यो करेला, यसलाई करेला पनि भन्छ, इस्कुस पनि भन्छ, तर इङ्ग्लिसमा इस्कुस भयो, तर नेपालीमा चाहिँ करेला भनिन्छ है यसलाई चाहिँ। हजुरहरूलाई अर्थ खुलाइदिएको छु मैले। हामी चाहिँ नेपाली हो, त्यही भएर नेपाली इङ्ग्लिस बोल्न आउँदैन, अनि त्यही भएर चाहिँ हामी करेला भन्छौँ। अब खासै पढेको पनि छैनौँ हामी चाहिँ। म चाहिँ 8 क्लास पढेको छु। अनि 15 15 25 भन्ने मान्छेले पनि इङ्ग्लिस बोल्नु जान्छ त। म त 15 15 25 भन्छु, हजुरहरूले के भन्नुहुन्छ है। यहाँ बुढी चाहिँ आज आमा र बुढी चाहिँ ऊ खेताला धान गोड्नुलाई भनेर हत्तै गर्नु भइरहेछ पर मामाले। हामीले नै रोपेको त्यो खेत चाहिँ रोपिदिएको, मैले नै ठेका लिएर रोपिदिइरहेको थिएँ। हाम्रो मामाको खेतहरू चाहिँ के भने हाम्रो साइला भाइ, निश्चल भाइको भ्लगमा देखिसक्नु भएको छ कतिपय दर्शकबिनहरूले चाहिँ साइला भाइले लाएको थियो। हौ त्यो भिडियोहरू हेर्नुभयो होला हजुरहरूले। हौ त्यो भिडियोमा चाहिँ मैले ठेका लिएर साइला भाइ अनि साइली बुहारी अनि अरू खेतालाहरू थुप्रै छ, हजुरहरूले हेर्नुभयो होला त्यो भिडियो। हौ त्यही खेतमा चाहिँ आज मेरो बुढी र आमा जाँदैछ खेत गोड्नु। हत्तै गर्नुभयो, भ्याउँदैन, हाम्रो पनि कामहरू छ, कोदोहरू गोड्नु बाँकी नै छ भनेको। अनि फेरि होइन त्यति चाहिँ गरिदिनु न, सकिदिएर जानु न भन्नुहुँदै थियो। मामाहरू पनि अहिले फेरि मामाको बाउ पनि बित्नुभयो। अनि मामाको बाउ बित्नुभएको चाहिँ अहिले लगभग कति 2 महिना पुग्यो होला, 2 महिना जति पुगिसक्यो। अनि मामाले हत्या गर्नु भइरहेछ। अनि आज जानु हुँदैछ आमा र बुढी चाहिँ उता खेताला। अनि खानासाना पकाएर खाएर जाने आमाहरू चाहिँ।
अनि हाम्रो चाहिँ यो चाहिँ भनेको चाहिँ फ्यामिली भ्लग भनिन्छ। फ्यामिली भ्लगमा चाहिँ आज हामीले अरू चिजहरू खासै देखाउन सकिँदैन, त्यही खाएको अनि कामहरू गरेको भन्दा अरू उपरान्त भिडियोहरू खासै देखाउन पाइँदैन। हजुरहरूले मजाले हेरिदिनु होला राम्रोसँग, झ्याउ नमानिकन। अनि भोलि र पर्सिमा, आज भोलि पर्सि 3 दिनमा त सक्छ होला दुईजनाले खेत गोरेर। अनि माथि कि एकजना हाम्रो नाना पनि हुनुहुन्छ माथि, नाना पनि कि जानुहुन्छ कि आमाले म भन्छु तिनजना जान्छौँ न बा भन्नुहुँदै थियो, कि जानुहुन्छ कि जानुभयो भने तिनजना गएर चाहिँ भोलिसम्ममा बा सकिदिनुहुन्छ। अनि बुढीले चाहिँ यहाँ करेलाको चानहरू पनि काट्दैछ, तास्दैछ अब तरकारी पकाउनुलाई। म चाहिँ घाँस काट्नु जानुपर्ने छ म र कान्छा भाइ। फेरि हामीले चाहिँ राँगा पनि पालेर राख्छौँ। अनि राँगा पालेको ऊ के अरे भैँसी फेरि पर एकजना दाइहरूले ल्याउनु भइरहेछ यहाँ भैँसी। अनि कान्छा भाइ चाहिँ तल भैँसी राँगा फुकाइदिनु गएको छ। कान्छा भाइ आएपछि चाहिँ हामी घाँस काट्नु जान्छौँ। खाना तरकारी पकाएको चाहिँ हजुरहरूलाई अहिले देखाउन सक्दिनँ। खाना त पाकिसकेको छ भनौँ न, खाना चाहिँ पाकिसकेको छ। म उता फुकेर आउँदा आउँदा बुढीले खाना चाहिँ पकाइसकेको रहेछ। अनि अब बाँकी तरकारी पकाउनु 8:30 भइसकेको छ। खाना खाँदा ओर्दा 9, ए तरकारी पकाउँदा 9 बज्छ। अनि खाना खाँदा ओर्दा 9:30, अनि एकछिन यता त्यता गरेर 10 बज्छ। हाम्रो चाहिँ 10 बजी 11 बजी जाने चलन छ यतातिर चाहिँ। अनि 10-11 बजीतिर मात्र जान्छ हाम्रोतिर चाहिँ खेताला। हजुरहरूले हेर्नु होला है त। हामी अब एकछिनपछि भाइ आएपछि घाँस काट्नु जान्छौँ। घाँस काटेकोहरू भिडियो गर्नेछु। अनि फेरि आमाहरू आएपछि खाना खाएर जानुहुन्छ होला। आज खासै भिडियो चाहिँ म खाना खाएको चाहिँ देखाउनु सकेँ भने देखाएँ, देखाउनु सकिनँ भने हजुरहरूले माइन्ड चाहिँ नगरिदिनु होला है त। ल, म अहिले एकछिनमा भाइ आएपछि भिडियो देखाउने छु है त हजुरहरूलाई। अहिले चाहिँ म भिडियो यतिमै राखिराख्छु। अब चाहिँ बुढीले तरकारी पनि पकाउनु थालेको छ, कान्छा भाइ पनि आइपुग्यो। अब हामी चाहिँ घाँस काट्न जान्छौँ है। कति बज्यो म हेर्छु है त। ठ्याक्क 9:22 भएछ। बुढीहरू चाहिँ अब खाना खाएर जाँदा हो। हामी चाहिँ एकछिनमा घाँस काटेर आएर मात्र खान्छौँ। अहिले भरे देखाउने छु हजुरहरूलाई खाना खाएको चाहिँ हामी कतिजना हुन्छौँ। कान्छा भाइ यहाँनिर छ, अनि कान्छा भाइ हामी यता छौँ, दाजु पर। अनि डोको पनि लिएर आइसकेको छ। हामी चाहिँ पर जान्छौँ, कहाँनिर काट्नुपर्ने अरे। ल हिँडेकै हामी चाहिँ। ए एकछिन पर्खनुहोस् है, मैले त गम्बुटै पो छोडेर हिँडेको छु त। यहाँ घाम छाया भन्छ, दुई दिनको माया घाम छाया, कसले पो दिन्छ हामीलाई माया, नरुए नहाँसे। मेरो गीत है यो चाहिँ। भाइ पनि पन्जा ल्याउनु गइरहेको छ। हामी हिँडेको। अब चाहिँ आज चाहिँ मौसम एकदम राम्रो भइरहेको छ, हेर्नुहोस् हजुरहरूले। ऊ माथि अरुङ्गाल त्यत्रो बनाइसक्यो यहाँ चाहिँ। तर मेरो अब कहिले अलिक पैसा कमाउनु र राम्रो मोबाइल ल्याउनु नि हजुरहरूले। ल अनि यस्तो दामी म भ्यूहरू देखाउँछु नि, भिडियोहरू पनि खतरा खतरा गर्छु। अहिले त खासै ऊ भएको छैन, फोनहरू राम्रो छैन, त्यही भएर जे जस्तै भए पनि गर्नु चाहिँ छोडेको छैन। हजुरहरूले हेर्नु चाहिँ नछोड्नु होला है त हाम्रो भिडियोहरू। भाइ अगाडि अगाडि हिँड्दैछ, हामी चाहिँ उता जान्छौँ पर, त्यो घरदेखि उतापट्टि जान्छौँ। ल अब हामी चाहिँ यहाँ यहाँनिर घाँस काट्छौँ। यतातिर करेला अघि टिपेको बुढोले इस्कुस भनौँ न, हजुरहरूले धेरै जस्तो दर्शकबिनहरूले चाहिँ इस्कुस भनेर चिन्नुहुँदो रहेछ। यहाँनिर टिपेको हो इस्कुस चाहिँ। कान्छा भाइ यहाँनिर अब घाँस पनि काट्नु थालेको छ, हजुरहरूले हेर्नुहोस् है त। ऊ यता पटतिर काट्नु छैन उता।
उता छ।
कान्छा भाइले चाहिँ फेरि नक्कल पारेर कान छिरेर ऊ लगाइरहेको छ, के अरे कुण्डल। यस्तो खतरा कुण्डल छ हेर्नुलाई हजुरहरूले। कुण्डल भन्दा पनि ऊ हो के अरे फिन्सो लगाइरहेको छ। अनि घाँस त यता त्यति छैन त अनि, छ र उता हेर्नु जान्छु है त म। घाँसै रहेनछ नि त अनि त्यति, म त छ होला भनेर आएँ, घाँसै रहेनछ। ठिक्क ल कान्छा भाइले चाहिँ यहाँ काट्दैछ घाँस।
बनबारा सनबारा सबै।
सोतर पनि हुन्छ।
फुल।
ल म पनि घाँस काट्नु थालेँ, हजुरहरूले देख्नु सक्नुहुनेछ। घाँसै रहेनछ त्यति, एक एक लिम्ठो लान्छौँ होला। भाइ चाहिँ बनबारा सनबारा सबै काट्दैछ। क्यामेरा ले चाहिँ यहाँनिर काटिरहेछ घाँस, यतातिर यति काटेछ, यतातिर कान्छा भाइ चाहिँ अलिक छिटो काट्छ घाँसहरू, यता त्यता गर्छ, छिटो कामहरू गर्छ। यता अब यति काट्दाखेरि चाहिँ पुऱ्याउने रहेछ कान्छा भाइले। ल हजुरहरूले हेर्नुलाई घाँस काटेको चाहिँ म देखाउने छु हजुरहरूलाई। लगभग मैले पनि अलिकति काटिरहेको छ, यहाँनिर काट्दैछ कान्छा भाइ चाहिँ। त पुग्ने टन्नै यहाँ परदेखि यति यति काट्दा त कान्छा भाइको त लगभग मेरो चाहिँ एक किलोमिटर चाहिँ सक्दो नै बनाउँछु म। ल मैले कति काटेँ हजुरहरूले हेर्नु होला है त, म त्यहाँ देखाउँछु घाँसहरू काटेको चाहिँ। त भर्खर त्यति काट्दैछु मैले चाहिँ। अहिले एकछिनमा हजुरहरूलाई कान्छा भाइले भारी लाउँदै गरेको देखाउँछु है त म। अहिले चाहिँ म पनि काट्छु। त्यहाँनिर रामचन्द्र भाइले चाहिँ घाँस लिएर आएको रहेछ। यता हेर त रामचन्द्र भाइ, कहाँबाट ल्यायो यत्रो घाँस? आम्मामा टन्नै ल्याउँदै बोक्छ नि त। अनि हाम्रो भाइ पनि हाम्रो अङ्कलको छोरा यस्तो मेहनती छ नि, काम चाहिँ भनेपछि चाहिँ मर्यादै गर्छ हाम्रो रामचन्द्र भाइले।
दिलचन्द्र भाइ, हाम्रो रामचन्द्र भाइको भाइ चाहिँ उता मधेसतिर छ। ऊ पनि आउँछ होला यो दसैँमा। ऊ पनि कामहरू गर्छ अलिअलि, उता अहिले कामहरू गर्दै होला। तर रामचन्द्र भाइ जतिको मेहनती चाहिँ छैन है दिलचन्द्र भाइ चाहिँ। बिहानै घाँस काट्नु गएर पनि एक भारी लिएर आइसकेछ। हामी भर्खर काट्दैछौँ। मैले चाहिँ यति काटिरहेको छु, हेर्नुहोस्, हजुरहरूलाई अहिले देखाउने छु। भाइले चाहिँ अब लगभग भारी पुऱ्याउनु लागेको रहेछ, घाँस ल्याउनु गइरहेछ पर। यहाँ चाहिँ यति लागेछ। अब भारी लाउँदैछ कान्छा भाइले चाहिँ, ऊ पर घाँस लिएर आउँदैछ। हजुरहरूले हेर्नुहोला, कान्छा भाइ घाँस लिएर आयो। एक भारी पुग्छ त? एक भारी चाहिँ झन् झनै पुग्छ पनि होला। अरू घाँस ल्याउनु जाँदैछ। एकछिन हजुरहरूलाई एकछिनमा म देखाउने छु। म पनि यहाँ सघाइदिनु पऱ्यो भारी लगाउनु चाहिँ। अहिले भारी लगाइसकेपछि देखाउँछु। यति भयो, अलिक मजाले पुगेन, फेरि भाइले काट्छ अलिकति, लगभग 2 कङ्गलो जति काट्दा पुग्छ। यति छ। कान्छा भाइ यहाँ काट्छ है, म पनि काट्छु, काट्दैछु। हजुरहरूलाई एकछिनमा अब जाने बेला मात्र देखाउने छु है त म भिडियो चाहिँ। ल, मेरो चाहिँ लिम्ठो पनि पुगेको छैन। कान्छा भाइले चाहिँ त्यो भारी पुऱ्याइसकेको छ है। मेरो चाहिँ अलिक मसिनो घाँस छ यस्तो, त्यही भएर एक लिम्ठो पनि पुऱ्याउनु सकेको छैन। ल, मैले चाहिँ एक लिम्ठो चाहिँ कसेरै बनाएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अब फेरि यो घाँस पुऱ्याएर चाहिँ हामी यहाँनिर मेल टिप्न आउँछौँ सुँगुरलाई। भोक त लागिसकेको छ, अब त्यति टिपेर गएर चाहिँ खाना खाने। अब दिउँसो पनि गोठाला गर्नुपर्नेछ, अनि फेरि घाँस पुग्दैन, घाँसहरू काट्नुपर्नेछ। अनि अब चाहिँ हामी जान्छौँ। म भारी बोक्छु है त। एक लिम्ठो भयो भने खाँदी खाँदी बनाएको छ नि, के गरौँ छ। हजुरहरूले हेर्नु होला। म चाहिँ जाँदैछु, उकालो बाटो निक्लिँदैछ। कान्छा अगाडि अगाडि छ भाइ, उमाथि भाइ चाहिँ यहाँ क्यामराम्यान गर्नु झरेको थियो, फेरि जाँदैछ। ल, भाइको चाहिँ घाँसको भारी त्यहाँ छ है, हजुरहरूले देख्न सक्नुहुनेछ यहाँनिर। आइ ल, एक भारी त सक्दो बनाएछ नि त। बोक त जाउँ। ल, अलिक उँभो, एक ताल उँभो चरा त। उचालेर लग न हो त्यसो। अब चाहिँ बोक्दा हुन्छ। अझै सक्छ भने ऊ माथि राम्रो छ, मजाले आउँछ भारी त्यहाँ आउँछ। ल, भाइले चाहिँ भारी लड्छ कि, म पनि अलिक अप्ठ्यारोमै छु, त्यही भएर जानु सकिनँ। फेरि भाइ पनि त्यहाँनिर एकजनाभन्दा अटिँदैन। ल, भाइले पनि घाँसको भारी बोकिरहेछ है, मरेर उठ्दैछ। ल, अब चाहिँ हामी जाने। हामी चाहिँ हिँड्यो, रोडकै छेउमा काटेको थियौँ, रोडै रोड जाँदैछौँ, पानी पनि रहेछ रोडमा चाहिँ। कान्छा भाइ अगाडि अगाडि यत्रो भारी बोकेर जाँदैछ, म पछाडि पछाडि। हजुरहरूलाई हेर्नु होला। अनि अहिले चाहिँ हामी यहाँनिर नस्पति टिप्न आउँछौँ, यो ठुलो रुखको छेउमा छ त्यहाँनिर। अब त्यहाँ गएर यता घाँस खनाएर आइहाल्ने, एक भारी चाहिँ लान्छौँ सुँगुरलाई। चारो मजाले खाइँदैन अनि नस्पति खान्छ कि भनेर टिप्न आउनु पऱ्यो भनेको। अनि आमाहरू पनि तल गइसक्यो होला, लगभग 10:30 भइसक्यो। हामी चाहिँ नस्पति टिपेर गएर घाँस खाना खाने हो। अनि खाना खाइसकेपछि गोठाला गर्ने, अनि त्यसपछि फेरि घाँसहरू पुग्दैन, घाँसहरू काट्ने काम त हाम्रो कहिले पनि सकिँदैन गाउँघरमा। गाउँघरमा भनेको चाहिँ काम नगरी पनि हुँदैन, दुःख गर्नुपर्छ, नभए खानु पाइँदैन, भोकै बस्नुपर्छ। काम गरिएन भने चाहिँ, काम गरियो भने चाहिँ अलिक खानु पनि पाइन्छ। ल हामी चाहिँ गोठ पुग्नु लागेको छौँ है, बोल्दा बोल्दै। धेरै लामो लामो भिडियो हुँदैछ अस्ति हुँदैदेखिको चाहिँ। हजुरहरूले हेरिदिनु होला, हाम्रो गाउँघरको कामहरू यस्तै छ है। यसरी नै खानु पुगिसकेको, खानु पुगिराखेको छ आजसम्म चाहिँ। गएर कान्छा भाइ पुग्नु लागेको छ गोठ। ल है हेर्नुहोस् हजुरहरूले, राँगा पनि पुल्टुङ्ग भएर सुतेछ, यस्तो छ गोठ नभएर राँगा चाहिँ यो हालत छ है। हजुरहरूले हेर्नुहोला। ल दाइले चाहिँ यहाँनिर बिसाउँदैछ। यो चाहिँ खनाउनु पर्थ्यो नि, मैले बोकेको चाहिँ। हौ त्यो, मजाले ठरेर राख्न कि खनाइदे, खनाउँदा हुन्छ। ल त्यसो भए म यहाँ बिसाउँछु। ल मैले चाहिँ यहाँनिर बिसाएँ घाँस, टिमटो चाहिँ लिएको छु। कान्छा भाइले हौ त्यहाँनिर बिसाएको छ, तर पनि खनाइसक्नु लागेको छ है। हजुरहरूले हेर्नु होला, घाँस चाहिँ आजको हाम्रो यति छ। अब एकछिनमा भैँसीहरू हेरेर फेरि काट्नुपर्ने हुन्छ हामी चाहिँ। भैँसीहरू चाहिँ त्यहाँ सुतिराखेको छ पुल्डुङ्ग। भाइले घाँस खनायो, उता त पर्दैन, यसमा ल्याउनुपर्छ। ल जाउँ हामी चाहिँ। ल फेरि लाग्यो नस्पति टिप्नुको लागि, नस्पति टिपेर ल्याउँछौँ हामी चाहिँ। अब एकैचोटि म हजुरहरूलाई चाहिँ नस्पति टिप्ने ठाउँमै गएर देखाउने छु भिडियो चाहिँ। नस्पतिको रुखमा पनि आइसकेको छौँ है। कान्छा भाइ यहाँनिर पस्दैछ, यतानिर पर उतापट्टि गएर गर्छ। म चाहिँ यो डोको लिएर पर बटुल्छु भनेर यता यतातिर छ। त्यो चाहिँ मिठो हुन्छ नि नस्पति, अलिक राख भने चाहिँ, तर किन राख्नु, खाइँदैन खासै। ऊ माथि पस्दैछ कान्छा भाइ चाहिँ। ल अहिले चाहिँ हल्लाउँदैछ है त्यहाँ, नस्पति बुर्र झर्दैछ, हजुरहरूले देख्न सक्नुहुँदैछ। अलिअलि ऊ माथिबाट हल्लाउँदैछ, हेर्नु होला है हजुरहरूले, चुचु झर्दैछ नस्पति चाहिँ यसरी झर्दैछ। अब चाहिँ म नस्पति बटुल्छु। ओ भाइ नहल्लाउनु है, नहल्लाउनु है। म यहाँ बटुल्छु। हजुरहरूले देख्न सक्नुहुँदैछ, यसरी झारेको छु है नस्पति चाहिँ। पशुपतिको म बटुल्दैछु है, यहाँनिर लाउँदैछु। यिनीहरू टिप्दै टिप्दै लाउँदै यता। ए मार्छ हौ यता मलाई। हजुरहरूले हेर्नुहोस् है, अहिले देखाउने छु हजुरहरूलाई। मैले चाहिँ बटुली पनि सकेको छ, कान्छा भाइ झरेको छ यहाँनिर। अनि यति यति बनाइयो यहाँनिर चाहिँ अलिकति भाँगिएको छ, छोड्छ अहिले भएर धुरा खानु। यहाँ पानीहरू छोड्छ। सकला थानको थान देउता देउता। त्यसरी अब जुराइदेऊ भाइलाई एउटा, राम्री बुहारी एउटा। ल जुराइदेऊ बोलो एउटा एउटा। हाँस्दैछ कान्छा भाइ चाहिँ। हामी चाहिँ अब हिँड्यो, बोकेर जाँदैछ, हेर्छ छैन, ठिक्कै मात्र छ नि, त्यही भएर भाइलाई बोकाएको। हामी चाहिँ सुँगुर खोरमा पनि आइसकेको छौँ है। दाजुको सुँगुरहरू यिनीहरू चाहिँ अस्ति पनि देखाइरहेको थिएँ हजुरहरूलाई। हौ यहीँ घोप्टाउन यहाँनिर। ल ल अब चाहिँ यहाँनिर अलिअलि लगाइदिने, अनि चाहिँ घोप्टाउने। धेरै धेरै होइन है, पर दाजुकोलाई पनि लाउनुपर्छ। टिका टिका लाउन फेरि छोड्छ, खेर जान्छ। ल अहिलेलाई पुग्छ यति, धेरै यति लगाइदिएको छौँ यसलाई। अब यहाँको चाहिँ अस्ति मऱ्यो, के हो र चारो पनि खाँदैन थियो, त्यत्तिकै मरेछ, त्यति मजाले खाँदैन थियो। ल यहाँ भयो, यति भए पुग्छ। पर दाजुहरूको लागि लगाइदिनुपर्छ, अलिक ठाडो पार्न। ल यसलाई एक दुईवटा लगाइदिनुपर्छ, यसले त खान्छ अनि यसले खाँदैन होला त्यति। लगाइदिन्छु यहाँ खै। ल अलिक बलियो भइरहेछ है सुँगुर चाहिँ यत्तिको। ल यसलाई यति भयो। अनि यसलाई खै, यसले त त्यति खाँदैन हौ। ल अब यसलाई यो सानो पुन्टुलेलाई अलिक घोप्टेर बस। अब यसलाई ल ल त्यो चाहिँ कन्डिँदैछ, यसरी मजाले कन्डिँदो रहेछ है, खतरा कन्डिँदैछ। ल हामीले चाहिँ लगाइदिनु सकेको छ। अब चाहिँ भाइले त्यहाँ गएर घोप्टाइ पनि सकेको छ। अब हामी घर जान्छौँ है त। हजुरहरूलाई उभेकै भिडियोहरू देखाउनेछु अब। ल हामी घर आइपुगेको छौँ। दाजु पनि आउनुभएको रहेछ। घरमा चाहिँ खेतालाहरू पनि गयो होला। खेताला गइसक्यो दाजु आमाहरू? ए है, गइसक्नु भएको रहेछ। अब हामी खाना खान्छौँ। कान्छा भाइ चाहिँ यहाँ खाना खान थाल्यो है। म रापा चाहिँ एकछिनमा खाने। कान्छा भाइलाई पहिले खाना लाउने अनि भिडियो गर्न लाउनु पऱ्यो। हजुरहरूले हेर्नुहोस् है, पस्किँदैछ। तरकारी पनि लाउँदैछ। बहिनी चाहिँ आज माथि भाइ बुहारीकोमा गएको थियो, उतै खाएर झर्ने होला कान्छी बहिनीले चाहिँ। अचार पनि लाउँदैछ। ल भाइले चाहिँ थाल्यो है खानु। आज चाहिँ हामी एक्ला एक्लै जस्तो भयो खाना खानु। ल अब भाइले चाहिँ खाना खाइसकेको छ।
अब हामी म र आपा खान्छौँ, हजुरहरूले देख्न सक्नुहुनेछ है त। हामीलाई पनि पस्किदिएर देऊ न त खाना, मलाई र आपालाई। ल, अब चाहिँ हामी खाने, कान्छा भाइले हामीलाई पस्किँदैछ यहाँ, हजुरहरूले हेर्नुहोला। ल, भाइले पस्किँदैछ। कान्छा भाइले पस्की पनि सक्यो, मलाई र आपालाई भनेर, तर आपाले चाहिँ खाइ पो सकेको रहेछ। अब म मात्र खानुपर्ने भयो फेरि। अघि म र आपा खानु पर्यो भनेर कान्छा भाइलाई खानु लाएँ, आपाले खाइसक्नु भएको रहेछ। अब म खान्छु त्यसो भए, चट्ट पारेर चाहिनेलाई। अब के गर्नु त। ल, म पनि खान थालेँ, सबैले खाइसक्यो, म मात्र बाँकी आइरहेको छु। अब चाहिँ हामीले पनि खाना पनि खाइसकेको छ। हामीले भन्नु मैले चाहिँ आज म र भाइ मात्र भइयो खाना खाने यहाँनिर। आमा र बुढी पनि खाना खाएर गइहालेको रहेछ उता सघाउनु, बहिनी पनि माथि गएछ खानु। अनि यहाँ छोरी झारेर आएको रहेछ बहिनीले चाहिँ। ओह मिलो, के गरेको?
नमस्ते गरिदेऊ।
नमस्ते गर नि त अनि।
छिटो छिटो।
अनि आपाले पनि माथि नै खाएर आएको रहेछ। आपालाई भनेर पस्केको भाग पनि मैले नै खाएँ। भाउजूले चाहिँ त्यहाँनिर के दल्नु भइरहेछ, मेकअप दलेर भाउजूले फेरि हेर्नु न। पछि अब छोरालाई चाहिँ दल्नुपर्छ भाउजू मेकअप। अनि हाम्रो कान्छा भाइ चाहिँ यहाँनिर छ है।
म चाहिँ साथीहरू कपाल बाँध्न आँटिरहेको छु।
कपाल कोर्दैछ, बान्ने अरे। अनि मेरो कमेन्टमा एकजना ले चाहिँ भाइलाई कति ह्यान्डसम हो भाइ त भनेर कमेन्ट गर्नु भइरहेको थियो। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको मनले चाहिँ मेरो भाइलाई मन पराए जस्तो छ, राम्रो भनिदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद है हजुरलाई। अनि आजको भिडियो चाहिँ म अब सक्न चाहन्छु यतिमै। अनि म चाहिँ यहाँनिर छु, क्यामेराम्यान भएर बसिरहेको छ है।
अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नुहोला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई। ल।